अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिङ्गो सभ्यताको अन्त्य गर्छु भन्दै इरान विरुद्ध चर्को धम्की दिएका थिए। यद्यपि इरानलाई होर्मुज स्ट्रेट पुनः खोल्नका लागि दिएको समय सीमा अगावै ट्रम्पले 2 हप्ताका लागि युद्ध विराम घोषणा गरे। विश्वकै महत्त्वपूर्ण तेल मार्ग स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुला गर्ने शर्त राखेर युद्ध रोक्न सहमत भएका ट्रम्पले आगामी शुक्रबार पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता गर्नका लागि सहमति जनाए।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
तर जतिबेला ट्रम्पले इरानी सभ्यतालाई ढुङ्गे युगमा फर्काउने धम्की दिएका थिए, त्यतिबेला इरानी नागरिकलाई असह्य भयो। हुन पनि सूचना र प्रविधिको उन्नत युगमा पनि कुनै सभ्यतालाई ढुङ्गे युगमा फर्काउँछु भन्दै कुनै राष्ट्रलाई धम्काउनु भनेको मानव सभ्यता माथिको नाङ्गो व्यङ्ग्य थियो। यसैबाट रिसले चुर भएका इरानी नागरिकहरू एकजुट भए। अमेरिका विरुद्ध प्रोटेस्टका लागि लाखौं इरानीहरू सडकमा ओर्लिए आफ्ना पुल र पावर हाउस जगाउन। तेहरान नजिकै रहेको देशको सबैभन्दा ठूलो ऊर्जा केन्द्र लगायत उत्तर पश्चिमको ताज ब्रिजमा मानिसहरू विद्युत केन्द्रहरूमा बाहिर जम्मा भई इरानी झण्डा फरफराइरहेका थिए। आफ्नो देशका लागि लड्न भन्दै एकबद्ध भएका करिब 1 करोड 40 लाख नागरिक सडकमा थिए। इरानको रक्षाका लागि आफ्नो ज्यान आहुति दिन तत्पर रहेको घोषणा गरेको उनीहरू रातभरि जागाराम बसे। देशका विभिन्न स्थानमा रहेका प्रमुख ऊर्जा केन्द्रहरू र पुलहरूको वरिपरि मानिसहरूले छुट्टा छुट्टै मानव साङ्लो बनाएका थिए। इरानी नागरिक, युवा, खेलाडी र स्थानीयहरूले हातमा हात मिलाएर मानव साङ्लो बनाएका थिए। सम्भावित भीषण अमेरिकी आक्रमणको त्रासमा रहेका उनीहरूले देशव्यापी रूपमा ऊर्जा केन्द्रहरू घेरेर प्रतीकात्मक विरोध देखाएका थिए, जुन कुराको चर्चा अहिले विश्वव्यापी रूपमा भइरहेको छ। पूर्वाधार वरिपरि उभिएर इरानी युवाहरूले गरेको कार्यलाई अमेरिकाले गैर कानुनी भनेर आलोचना गरिरहेको छ। अमेरिकी समर्थनमा रहेका देशहरूले पनि जसो जसो अमेरिका त्यसै त्यसै हामी भन्ने सोच गरिरहेको होला। तर धेरै जसोले भने इरानी युवाको कार्यलाई निर्भीकतासँग जोडेर खुब तारिफ गरिरहेका छन्। युद्धको कठिन घडीमा इरानी जनताले गरेको साहसबाट नेपालीले पनि सिक्नुपर्छ भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा केही शब्द चर्चा गरेका छन्। युद्धको कठिन घडीमा इरानी जनताले गरेको साहसबाट नेपालीले पनि सिक्नुपर्छ भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा केही शब्द खर्च गरेका छन्। उनले त राष्ट्रपति ट्रम्पलाई पनि अमेरिकीहरूले खबरदारी गरेर आशा जगाएको पनि उल्लेख गरेका छन्। इरानी जनताको देशभक्तिबाट नेपाली जनले पनि पाठ सिकेको हुनै पर्छ भन्दै उनले अमेरिका र इरानबीच स्थायी रूपमै युद्धविराम होस् भन्ने कामना समेत गरेका छन्। तथापि पोखरेलले भने जस्तो यी दुई राष्ट्रबीचको युद्ध अन्त्य हुन त्यति सहज भने छैन। अस्थायी रूपमा युद्धविराम गर्न यी दुई राष्ट्रले केही लचिलो भएर आफ्नो आफ्नो तरिकाको शर्त अगाडि सारेका छन्। अस्थायी रूपमा युद्धविराम गर्न यी दुई राष्ट्रले केही लचिलो भएर आफआफ्नै तरिकाको शर्त अगाडि सारेका छन्। इरानले हर्मुज स्ट्रेट पूर्ण रूपमा तत्काल र सुरक्षित तवरले खुला गर्नुपर्ने शर्तमा अमेरिका अस्थायी युद्धविरामका लागि तयार भएको हो। इरानले भने सुरक्षित जलमार्ग, युद्धपछिको पुनर्निर्माण र अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्ने मागसहित 10 बुँदे शान्ति प्रस्ताव पेश गरेको छ। खैर, इरानी जनताले आफ्ना पूर्वाधार जोगाउन व्यापक सहभागिता गरिएको मानव साङ्लो र सङ्कटको समयमा देखाएको एकता राष्ट्रिय स्वाभिमान र देशभक्तिको सशक्त उदाहरण बनेको छ। यसले युद्ध सरकार र सेनाबीचको विषय नभई आम नागरिकको अस्तित्व र पहिचानसँग पनि जोडेको कुरा जनाउँछ।